निदाउन दिनुहोस्, किनकि निदाएको मान्छेले देख्दैन रङ्गीन सपना। महोदय, हामीलाई राम्रोसँग निदाउन दिनुहोस्, किनकि निदाएको मान्छेले देख्दैन रङ्गीन सपना। हेर्नुहोस्, हाम्रा यी आँखाहरू अनिदो बसेका गतिलो प्रमाणहरू हुन्। तपाईँका दमन विरुद्ध धावा बोल्न वर्षौँ अघिदेखि आजसम्म चिम्लिनै बिर्सेका छन्। दिनरात एकै गरेर तपाईँले बिछाउनु भएको षड्यन्त्रको प्रतिकार गर्न हामी योजना बनाउँदै निदाउनै बिर्स्यौँ। बुझो नलगाउने हो भने हाम्रा आँखाबाट रगतको भल बगेका छन्, रातो र पिरो भएका छन् क्रान्तिका लप्का। यदि तपाईँलाई हेक्का छ भने जाग्नु र बिउजिनुमा धेरै फरक छ। यदि तपाईँलाई हेक्का छ भने जाग्नु र बिउजिनुमा धेरै फरक छ। यहाँ बिउजेका भन्दा जागेकाहरू बढी शक्तिशाली हुन्छन्। महोदय, हामीलाई निभ्न दिनुहोस्। महोदय, हामीलाई निभ्न दिनुहोस्, किनकि हामी निभेनौँ भने यहाँ हजारौँ झुपडीहरूबाट हामी सँगै निस्कनेछन् मसालहरू। हामीहरूले जलाउनेछौँ तपाईँको सत्ता र ताप्नेछौँ त्यसैको आगो। सम्झनुहोस् त, तपाईँले एकैपटक दिनुभएको हो बोल्ने हक र जिब्रो काट्ने आदेश। सम्झनुहोस् त, तपाईँले एकैपटक दिनुभएको हो बोल्ने हक र जिब्रो काट्ने आदेश। हामीलाई त्यस दिनदेखि लागेको हो मौनता र मुस्कान नै तपाईँलाई जित्ने बलिया आधार हुन्। अनि हामीले बदल्यौँ तपाईँसँग प्रतिकार गर्ने तरिका। याद गर्नुहोस् त, कतिौँ पटक लगाउनु भयो प्रतिबन्ध हेर्न, बोल्न, छुन, रोज्न र पढ्न। तपाईँले विचार गर्नु भएन हाम्रा विचारहरूमाथिको प्रतिबन्ध। त्यसैले तपाईँको दमन सहेर बाँच्नुभन्दा हामी मर्न तयार छौँ। हामी कायर होइनौँ, गर्दैनौँ सामूहिक आत्महत्या। त्यसपछि हामीले जस्तै तपाईँले पनि जित्नुहुनेछ त्यो युद्ध। तपाईँ एक्लो शासक हुनुहुनेछ र गर्नुहुनेछ आफूले आफैमाथि शासन।